नमस्कार। सदा जस्तै आज पनि म तपाईहरुको लागि अत्यन्तै जीवनोपयोगी ज्ञान लिएर आएको छु। आजको मेरो टपिक रहेको छ early bird versus night owl. तपाई रातिमा काम गर्दा राम्रो हुन्छ या बिहानमा काम गर्दा राम्रो हुन्छ? के गर्दा राम्रो हुन्छ? कोही हुन्छौँ हामी अत्यन्तै मध्यरातसम्म काम गर्छौँ र कोही बिहानै उठेर आफ्नो कामलाई सुरु गरिहाल्छौँ। यो दुईवटा मध्ये कुन चाहिँ राम्रो हुन सक्छ, तपाईको लागि बेस्ट अप्सन के हुन सक्छ, त्यसको विषयमा बोल्न गइरहेको छु। यो बुझ्नुभन्दा अगाडि हामीले पहिला बुझ्नुपर्छ हाम्रो समयलाई प्राकृतिक रूपमा कसरी डिभाइड गरिएको छ। हाम्रो शास्त्र अनुसार हरेक 48 मिनेटको एक मुहूर्त हुन्छ। त एक दिनमा हामीसँग 30वटा मुहूर्तहरू हुने गर्छन्। त्यस्तै रात्रिकालीन अवस्थालाई हामीले चारवटा कालमा विभाजन गरेका छौँ। त्यो रहेको छ 6 देखि 9 बजेसम्म रुद्रकाल, जसलाई हामीले ध्यान पूजा आजा भजनहरू गर्नको लागि अत्यन्तै राम्रो मानिन्छ र आफ्नो कामहरू गर्नको लागि अत्यन्तै राम्रो मानिन्छ। त्यस्तै 9 बजेदेखि 12 बजेको समय, त्योलाई भनिन्छ हामी राक्षस काल। राक्षस काल एउटा क्रिएटिभ समय हो, तर हामी त्यति लामो समयसम्म काम गर्दा त्यति हेल्दी नहुन पनि सक्छ। त्यस्तै 12 बजेदेखि 3 बजेसम्म त्यसलाई हामीले भन्छौँ गन्धर्वकाल। गन्धर्वकाल भनेको हामीले सुत्ने, रेस्ट गर्ने, हामीलाई रिचार्ज गर्ने त्यस्तो खालको समय हो। र बिहानको 3 देखि 6 बजे जसलाई हामी मनोहर काल भनेर भन्छौँ। मनोहर काललाई हामीले अमृत बेला पनि भन्छौँ। एकदमै पोजिटिभ भाइब भएको बेला, स्पिरिचुअल बेला, जसमा हामी रिचार्ज भएर बिहानमा उठेका हुन्छौँ र हामी एकदमै फ्रेस हुने गर्छौँ। अब यो 3 देखि 6 बजेको समय मनोहर काल, त्यसभित्र पर्छ हाम्रो ब्रह्म मुहूर्त, जुन 4:24 देखि 6 बजेभित्र पर्ने भनेर भनिएको छ। तर विभिन्न समय, सूर्योदयको समय र जियोग्राफी अनुसार यो समय फरक पनि हुन सक्छ। तर हामी जस्तो नेपालको समयको लागि हेर्दाखेरि बिहान 4:24 देखि 6 बजेको समय ब्रह्म मुहूर्तको रूपमा मानिएको छ। र यो ब्रह्म मुहूर्त भनेको एउटा देव शक्ति, यो हाम्रो वातावरणमा देव शक्ति विचरण गर्ने समय हो। यो अत्यन्तै पोजिटिभ ऊर्जा भएको समय हो र हामी एउटा प्रकृतिसँग तालमेल गर्ने समय हो। अब कुरा गरौँ हामी नाइट आउल हुनु राम्रो अथवा अर्ली बर्ड हुनु राम्रो। हेर्नुहोस् है, अर्ली बर्ड हुनु भनेको तपाईँ पूर्ण रूपमा रिचार्ज भएर उठेको अवस्था, पूर्ण रूपमा पोजिटिभ अवस्था, त्यो अवस्थामा तपाईँ कुनै पनि काम गर्नको लागि तयार अवस्थामा हुनुहुन्छ, अत्यन्तै क्रिएटिभ अवस्था हो। नाइट आउललाई हेऱ्यो भने 9 देखि 12 बजेको समय राक्षस काल, जसमा तपाईँ अत्यन्तै क्रिएटिभ त हुनुहुन्छ, तर त्यो बेलामा जति हाम्रो बिहानको पोजिटिभ एनर्जीहरू आइरहेको हुन्छ त्यति रूपमा त्यस अवस्थामा पोजिटिभ एनर्जी आइरहेको हुँदैन। त्यो अवस्थामा नेगेटिभ एनर्जी पनि विचरण गरिरहेको हुन्छ। त्यस कारणले रातिमा काम गर्नु क्रिएटिभ त हुन्छ, तर नेगेटिभ एनर्जीको कारणले गर्दा तपाईँको हेल्थमा भोलि गएर समस्या आउने चान्स चाहिँ बढी हुन्छ। त बिहानको समयमा उठ्नु, अर्ली बर्ड हुनु भनेको अत्यन्तै हेल्दी हो र नाइट आउल हुनु भनेको क्रिएटिभ त छ, तर त्यो बिहानको भन्दा अनहेल्दी समय हो है। अनि त्यस्तै गरी बिहानको समय तपाईँ एकदमै प्रोएक्टिभ भएर लागिरहेको हुनुहुन्छ। हाम्रो यो बायोलोजिकल क्लक अनुसार के हुन्छ भने हामीलाई समय दिएको छ नि त, हामी रातमा सुत्नु, हामी रातिमा काम गर्ने, मान्छे भनेको रातिमा काम गर्ने होइन, हामी दिनमा काम गर्छौँ, रातमा सुत्छौँ। एउटा बायोलोजिकल क्लकलाई हामीले मिलाउनु पर्ने हुन्छ। बायोलोजिकल क्लकको अनुसार हेऱ्यो भने ल अफ एट्र्याक्सनले यदि तपाईँ बिहानको समयमा उठ्नुभयो भने त्यो बेलामा अत्यन्तै राम्रोसँग काम गरिरहेको हुन्छ। एक फेर सोच्नुहोस् त, जस्तो रातिकालमा हामीलाई अत्यन्तै जस्तो नेगेटिभ कुराहरू आउने, धेरै कुराहरू खेल्ने, थकान महसुस भएको अवस्थामा काम गर्दाखेरि त्यो हुन्छ भने बिहानको अवस्थामा उठ्दा तपाईँको नेगेटिभिटी पूर्ण रूपमा शान्त भएको हुन्छ, तपाईँ फेरि ऊर्जावान भएर उठेको हुनुहुन्छ। त्यो ऊर्जावान भएको अवस्थामा काम गर्दा तपाईँको काम अत्यन्तै छिटो पनि हुन्छ र हेल्थले तपाईँलाई अत्यन्तै साथ दिन्छ। तपाईँ झन हेल्दी भएर जानुहुन्छ। तर रातिमा काम गर्दाखेरि तपाईँ क्रिएटिभ हुन सक्नुहोला, काम राम्रो निकाल्नुहोला, तर पनि हेल्दी चाहिँ हुनुहुन्न। त बिहानको समय भनेको एउटा स्ट्रेस फ्री जोन हो। स्ट्रेस फ्री जोनमा काम गरिसकेपछि तपाईँको हेल्थ अत्यन्तै राम्रो भएर जान्छ। मेरो रिकमेन्डेसन तपाईँहरूको लागि, यदि रातमा काम गर्दै हुनुहुन्छ भने ठिक छ, तपाईँ क्रिएटिभ हुनुहुन्छ, काम राम्रै गर्नुभएको छ, तर तपाईँले बिस्तारै बिस्तारै आफ्नो हेल्थलाई गुमाउँदै हुनुहुन्छ। यदि हेल्थ नै रहेन भने भोलि गएर तपाईँ रातमा पनि काम गर्न सक्नुहुन्न। त्यसैले सक्नुहुन्छ भने बिहानमा उठेर बिहान सबेरै 4 बजे उठ्नुहोस्, ठिक, तर राति 1-2 बजेसम्म काम गरेर आफ्नो हेल्थलाई नबिगार्नुहोस्। केही समयको लागि तपाईँलाई राम्रै प्रोग्रेस होला, राम्रै क्रिएटिभिटी आउला, तर पनि त्यो एउटा नेगेटिभ एप्रोच हो। त्यो हामी बायोलोजिकल क्लक अनुसार चलेका छैनौँ। त्यस कारणले गर्दा हाम्रो स्वास्थ्यको लागि नराम्रो गर्छ। त बिहानमा उठेर काम गर्ने गर्नुहोला। नमस्कार।